हेलो गुड मर्निङ सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने साथीभाइहरूलाई। र आज पनि धेरै दिनको बादमा तपाईँहरूलाई लिएर आएको छु खेतमा है त मैले। र यो खेत चाहिँ अस्तिदेखि हामी काम गराइ हुँदैछ, यसमा चाहिँ पानी नभएर यस्तो दुःख भइदिरहेको छ। र आज चाहिँ हामी किन भन्दाखेरि चाहिँ सानो एउटा रोपाइँ, ओए स्टार्ट नगर अहिले, सानो एउटा उयो गर्नु छ है। यसले त स्टार्ट पो गर्नु खोज्दैछ, अहिले रोपारै आएको छैन। सानो हामी एउटा रोपाइँ गर्ने, यहाँसम्म चाहिँ हामीले दुःख दुःखले अब जुगाड गरेर हेर्नु नि। अब यहाँ चाहिँ पाइपबाट ऊ त्यो यहाँ दुलो बनाएर पाइपबाट यहाँ भराइरहेको छ। अब यसले यो दुइटालाई पुग्छ कि भन्ने आशाले है। यहाँनिर उँभो पानी छैन नि, ऊ परतिर 2-3 गरा लगाइरहेको छ, पानी छैन, सुक्खा कुकुर सुतिरहेको छ ऊ पर। तपाईँलाई जुम गरेर देखाउँछु ल। ऊ भेना गएको तलपट्टि कुकुर सुतिरहेको छ, कुकुर सुत्ने खालको सुक्खा छ हो। अब पानी यत्रो छ हो। अन्त चाहिँ ट्र्याक्टर रेडी सबै। आज चाहिँ यो तिन चारवटा चाहिँ रोपौँ भनेर सोचिराखेको छु, कतिवटा सक्छ है अहिले रोप्दै जाँदाखेरि। र साथीभाइ अब चाहिँ भनेदेखि स्टार्ट हुनु थालेँ, अब स्टार्ट गरेँ जिग्मीले है ट्र्याक्टर है। र बाउसेहरू पनि तलबाट आउँदैछ, रोपार एक दुईजना छ घरकैहरू। अब धमाधम। र म चाहिँ पानी खोल्दैछु अहिले, पानी हेर्ने चाहिँ मेरो काम। अब यस्तै हो काम चाहिँ, पानी भरेकोहरूलाई चाहिँ यताउता सुकाउने, पानी लगाउने काम चाहिँ मेरो धमाधम हुन्छ। अब कुलेसो भन्छ यसलाई चाहिँ, यसलाई खोल्दै खोल्दै अब उँधो उँधो पानी लानुपर्छ। हिजोसम्म यहाँ ट्यान्नै भराइराखेको पानीलाई चाहिँ अब खाली गर्दै जानुपर्छ बिस्तारै बिस्तारै है। अब यसरी खोलेको छु नि मैले, यसलाई हेरिहाल्नु। र यहाँ चाहिँ गोरु ट्र्याक्टर नछिनेर चाहिँ यहाँ बिउ गोरु लिएर यहाँ जोत्दैछ है। एकदमै हाम्रो केरामको ठुलो जर्सी बिउ गोरु लिएर जोत्दै गरेको यहाँ चाहिँ है। अब जर्सी गोरुलाई म पनि जोत्नु सघाउन आएको नि त। रोप्नु पनि सुरु गरेछ है। यहाँ खतरा रोपारहरू चाहिँ आइरहेको छ। भाते ऊ हप्सिनी आएछ, हप्सिनी यहाँ हप्सिनी आएछ रोप्नु है, यताबाट रोप्दैछ।
सबैभन्दा एक्सपर्ट चाहिँ भिडियो गरेको छ।
ए साला छेउमा चाहिँ लाउँदै आउँदैछस्।
त्यहाँ अट्दैन।
अब यस्तै हो, यिनीहरूले अहिले एकैछिन रोपिसकिहाल्ने रहेछ हो। मैले एकदम हली चाहिँ एकदम घर घर लाउरेबाट लिएको छ। र यहाँ हाम्रो बिउ गोरु र यहाँ चाहिँ जिउ पनि धुँदै एकदम काँचो काम हुँदैछ हो। अब फेरि पुछारदेखि उकालो, पानी छैन हो, पुछारबाट पानी फेरि उकालो लगाउँदैछ। रोपारहरू हाम्रो कतिजना 5जना रोपार रोप्दैछ। अब यता छैन पानी, अब कसरी पुऱ्याउनु पर्ने जुगाड गर्दैछु पानीको। कहिले चाहिँ यता तल रोपेर पुऱ्याउनु पर्ने हो कुनि। तपाईँहरूको चाहिँ अब रोपिसक्नु हुँदै होला है, सके पनि होला, हाम्रो चाहिँ यस्तै दुःख छ। अब तपाईँहरूको पनि कसरी यसरी रोप्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् है त। अन्त हाम्रो रोपाइ कस्तो लाग्यो तपाईँहरूले कमेन्ट चाहिँ गर्नु नभुल्नु होला। अब यहाँ पानी भराएर फेरि उँधो लाँदैछु, कहाँसम्म पुग्छ हेरौँ अब है। आज यहाँ रोपारहरू अलिकति नजिकबाट तपाईँहरूलाई देखाइदिन्छु। हाम्रो मेन रोपार एउटा मुठा चाहिँ आकाशमा फ्याँकेर अर्को मुठा रोपिसक्ने पार्टीहरू चाहिँ यहाँ छ हो, हेरिहाल्नुहोस् तपाईँहरूले। अब हेर्नु ल, एउटा मुठा चाहिँ यहाँ दिदीले चाहिँ आकाशमा फ्याँक्छ है, तपाईँ राम्रोसँग हेर्नुहोस् ल। यो सकेपछि यो चाहिँ अहिले झरेको थापेर चाहिँ यहाँ रोप्दैछ हो। अब अर्को आकाशमा फ्याँकेर राखेर चाहिँ टक्कै रोप्छ, हेर्नु कस्तो स्पिड। आमामा, 1 2 रोपाइ चाहिँ खतरै छ। र यो यहाँ त झन् दुईवटा मुठा आकाशमा फ्याँक्छ, ऊ पल्लोपट्टिकोले झन् तिनवटा
मलाई चाहिँ
तिनवटा। त्यो चाहिँ हप्सीबाट अफ्रिकाबाट लिएको रोपार हो कि, खतरा हो त्यो चाहिँ।
सेतो टल्केर टल्केर आकाशदेखि
4। अब मेरो काम चाहिँ तिमीहरूले गरेर देखा न त, पानी चाहिँ टक्कै मिलाएर पुऱ्याइदिए भइगयो।
के काम गम्बुट लगाएर हिँड्ने काम त त्यो त
हँ कुरा गर्छ।
गम्बुट लगाएर।
र अहिले चाहिँ भनेदेखि एकछिन ब्रेक टाइम, चिया पिउने। ओ सबैजना चिया पिउँदैछ है। आमा दुधको चिया, हात चाहिँ यस्तो भइदिइरहेको छ। आमामा हिलो लाग्छ भने ग्लोभ्स लाएर बाफिएर यस्तो भइदिइरहेको छ। के हो के हो यो।
दुईटा रहेछ।
र साथीभाइ आज चाहिँ एकदमै पानीको अनिकाल रोपाइँको दिनमा। र अब यहाँ कुलोको बन्दोबस्त चाहिँ अब यसरी गर्दैछ। पानी उकालो फर्काउनु कसले सक्छ? हामीले सक्छ। यसरी फर्काउँदैछ पानी चाहिँ, पानी चाहिँ उकालो फर्काउँदैछ यहाँनिर। हेरिहाल्नुहोस्, ओह्रालो लगाएको पानीलाई फेरि उकालै फर्काउँदैछ दुई भाइले चाहिँ। रोपाइँ पनि धमाधम हुँदैछ। अब उँधो चाहिँ पानी नै छैन हो। अब यसरी दुःख जम्मा गर्दै गर्दै लाँदैछ पानी चाहिँ हामीले। हो, पानी बोकाइ चाहिँ खतरा हुँदैछ। अब खलासम्म चाहिँ रोपेर झारिसकेको छ हो। अब यहाँदेखि अब कहाँसम्म भ्याउँछ हेरौँ। पानीले पुगेको जति चाहिँ कोसिस गर्दैछु। जोताइ हुँदैछ यहाँ मेरो चाहिँ ट्र्याक्टर है, ट्र्याक्टर जोताइ हुँदैछ हो, खतरै छ। पानी लाउने लगाइरहेको छ। ए यहाँ चाहिँ छ बिउ गोरु मेन आजको खतरा। ए र साथीभाइ अब यो ट्र्याक्टरको हल्लाले गर्दा त्यस्तो खास सुन्दैन पनि है। अनि चाहिँ अब अहिलेलाई चाहिँ एकछिन बादमा भेटौँ न है, तपाईँहरूलाई कम्ती कम्ती गरेर देखाउने छु है म। यस्तो भइदिइरहेको छ। यो चाहिँ भित्ता लगाएको भन्छ यसलाई चाहिँ है। ढुङ्गा भेट्यो भने चाहिँ यस्तो हुन्छ, उफ्रिन्छ, दाँते चुडिन्छ। अहिले भर्खर मात्रै हो वेल्डिङ गरेर लिएर आएको है, तर वेल्डिङ मेसिन चाहिँ आफै छ र आफै गरिदिएर लिएको। अघि चाहिँ पानी पर्दै थियो, अहिले चाहिँ फेरि घाम लागेर हेरिहाल्नुहोस् यस्तो भइदिरहेको छ। आमा सानो गरम भएन आजलाई चाहिँ। अब यति नै रहेछ, पानी पनि छैन यहाँदेखि उँधो चाहिँ। दुःखले पानी लिएर यति चाहिँ रोप्यो, जति लगाएको जति यति चाहिँ लाउनु सक्यो। घाम लागेर हेर्नु नि कस्तो दामी भइदिरहेको छ। लास्ट गरा रोपाइ हुँदैछ अब यहाँ चाहिँ, धमाधम रोपिरहेको छ। र कन्टेन्ट क्रिएटरहरू चाहिँ यस्तो हुन्छ है, आफै आकाश खिचिरहेको छ। दुईजना चाहिँ रोप्दैछ हो। र यहाँ बिउ उखाल्दैछ। र पारी हेर्नुहोस् न भुटानकै मजाको देखिदिरहेको छ। ल साथीभाइ आजको रोपाइ चाहिँ अलिकति सानो रोपाइ है। अब आदि कहिले हुन्छ थाहा छैन है, पानीले पुग्यो भने कहिले रोपाइ हुन्छ थाहा छैन। तर अहिले चाहिँ भनेर घामले गर्दा कस्तो अनुहारहरू पनि टल्किरहेको होला खतरा। अब अहिले यता हेर्नुहोस् कस्तो देखिरहेको छ। आम्मामा ऊ यहाँ एउटा बैदार चाहिँ रोपेको छैन, रोप्नु नि।
एकछिन हौ यहाँ
कन्टेन्ट क्रिएटरहरू चाहिँ फोन मात्रै खेलाइबस्छ भन्ने चाहिँ हो रहेछ।
खेलेर आएको होइन, काम गरेर आएको भर्खर।
आमामामा यता चाहिँ बिउ उखाल्ने छ है। यता पारी देख्दै गर्ने सबै भुटान। साथीभाइ म चाहिँ यहाँनिर धानको बियार उखाल्दै थिएँ, यसले चाहिँ मलाई सानो तोर सानो गुर्बे साँप रैलो परेछ जस्तो देख्दो रहेछ कि।
हेरेको त भ्याकुता पो रहेछ, भ्याकुताको बच्चा पो रहेछ। यहाँनिर यस झलक्क हेर्दा त गुर्बे जस्तो देख्दो रहेछ, हेर्नुहोस् त। ओइ भ्याकुता निस्कि त्यहाँबाट। एक दिनमा हामी चाहिँ कतिवटा काम गर्नुपर्छ पर्छ है। घरि ट्र्याक्टर चलाउनु, घरि आली लगाउनु, रोप्नु मात्रै रोपेन है। अब अहिले बिउ पुगेन, बिउ उखाले हुँदैछ। यहाँ उखाल्दैछ बिउ खतरा। ल आजको लागि चाहिँ यति नै साथीभाइ हो। तपाईँहरूलाई कस्तो लाग्यो रोपाइ कमेन्ट गर्नु नभुल्नु होला। अब फेरि भोलि पर्सि कहिले रोपाइ हुन्छ त्यति बेला देखाउनेछु तपाईँहरूलाई। ल आजको लागि यति नै साथीभाइ, बेलुकी पनि भइसक्यो है। अब 5 बज्न आँटिसक्यो, अब राखेको हात पनि यस्तो भइरहेको छ, खतरा भइदिरहेको छ। दिन हेरिहाल्नुहोस् यस्तो रमाइलो। ल सबैजनालाई गुड नाइट, बाई बाई।